त्यसलाई लिएर हामीहरू डाक्टर केपी ओली प्रधानमन्त्री कहाँ बालुवाटारमा पुगेका थियौँ। त्यसपछि अहिले धेरै अब 2 महिनै पछि त्योभन्दा बढी भयो होला, हाम्रो सोमप्रसाद पाण्डेजीको पहल कदमीमा नै जस्तो छ। पछिल्लो पटक वार्ताले औपचारिकता पाएको भन्ने हल्ला हामीले सुन्यौँ। आज राति चाहिँ मैले खबर के देखेँ भनेदेखि यो प्रतिक्रियावादीहरूले चलाएको हल्ला हो। जब प्रतिक्रियावादीहरूको किल्ला कमजोर हुन्छ, शिथिल हुन्छ र कुनै उपाय हुँदैन, त्यसपछि वार्ताको नाटक गर्छन्। यो चाहिँ प्रतिक्रियावादी हल्ला मात्रै हो, वास्तवमा कुनै बातचित वार्ता यस्तो भएको छैन, हुन सक्दैन भन्ने सोसियल मिडियाको खबर हो कि बजारू हल्ला हो कि कुनै प्रायोजित हल्ला हो कि त्यो भन्न सकिँदैन।
तपाईँले नेत्रविक्रम चन्दसँग कुरा गर्नु भएको छैन सुरेन्द्र केसी चाहिँ?
मैले नेत्रविक्रम चन्दसँग कुरा गरेँ भन्यो भने त यहीँ हान्देला नि, जवान छ त्यहाँ एउटा, अहिले त्यहीँ हान्देला नि त फेरि। अब प्रतिबन्धित भनेको छ, आतङ्ककारी भनेको छ, मारेको छ, कुट्या छ, पिट्या छ, त्यस्तोसँग सुरेन्द्र केसीले कुरा गर्ने, त्यस्तो नेतासँग सुरेन्द्र केसीको टच हुने भन्ने त कुरै छैन। रमेशजीले बरु भन्न सक्नुहुन्छ, किनभने त्यति बेर उहाँहरू चाहिँ वार्ता समितिमा जो पनि हुने भयो, सूत्र के सूत्र, सूत्र तपाईँ पत्याउनु लाग्नुहुन्न कि त्यो सूत्र कहाँ हुने?
वार्ता समिति हुनुहुन्थ्यो।
पूर्णबहादुर खड्काले, Purnabahadur Khadka and this Subedi, Durga Subedi were the clue to work with the terrorist Maoists those days. अब कि त्यतिकै पावरफुल हुनु पर्यो, मेरो त त्यत्रो पावर छैन, तपाईँलाई थाहा छ। एकदमै पावर नभएको निरीह मान्छेको नाम सुरेन्द्र केसी हो यो देशमा। अब त्यस्तो मान्छेको नेत्रविक्रम चन्दसँग सम्पर्क थियो कि थिएन भनेर ऋषि धमलाले आगो लगाइदिनु भयो भने त गुरिल्लाहरूले मलाई यहीँ सुट गरिदेलान् फेरि, त्यो होइन।
होइन, आज ऋषि धमलाको हवाला दिएर भनिदिनुहोस्, नेत्रविक्रम चन्दसँग म वार्ता गर्छु भनेर भन्नुहोस्।
म त्यो किन त्यो म भन्छु, जबकि त्यो गर्नेलाई उनीहरू प्रतिक्रियावादी भन्छन् भने म त प्रतिक्रियावादी हुँदै होइन।
किन? होइन, मध्यस्थता गरिदिनुहोस् तपाईँ।
होइन, म त्यसै गर्नु मेरो एउटा म प्रतिको एउटा विश्वसनीयता पहिला इस्टाब्लिस हुनु पर्यो। जो बेला पद्मरत्न तुलाधर थियो, हाम्रो दमननाथ ढुङ्गानाहरू हुनुहुन्थ्यो, उहाँहरूको एउटा थियो। अब त्यो स्थान हामीले अहिले बनाउन सकिरहेका छैनौँ यता आएर चाहिँ, किनभने नागरिक समाज र बौद्धिकहरूको चाहिँ विश्वसनीयता पनि एकदमै स्खलित भएको स्थिति छ अहिले देशमा। पार्टीको कार्यकर्ता भएन भने त्यो पत्रकार पनि हुन सक्दैन, बौद्धिक पनि हुन सक्दैन, कूटनीतिक पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। मेरो विचारमा पार्टीको कार्यकर्ताले ती कुनै भूमिका पनि पुरा गर्न सक्दैन। आज त्यो सङ्कटमा हाम्रो देश छ, तर हामी अझै पनि त्यो मान्न तयार छैनौँ। किन? यो देश सकिएपछि मात्रै हाम्रो आँखा खोल्नेवाला छ। मैले नेपाललाई त्यसरी बुझेको छु। यो देश नै घाँडो भयो यिनीहरूलाई, होइन भने यो देशलाई यति थिलथिलो पार्नुपर्ने, यो देशका जनतालाई यति दुःख दिनुपर्ने, यो देशका जनतालाई यति अभावमा राख्नुपर्ने म एउटा पनि कारण देख्दिनँ। किन हामीसँग बालुवा छ, खानी छ, सुन छ, फलाम छ, पानी छ, जङ्गल छ, तर हामीले एक घुँडको पानी पिउनु पर्यो भने ऋषि धमलाको रिपोर्टर्स क्लबमा आउनुपर्छ। अरबौँ रुपियाँको मेलम्ची हाम्रो आँखाको अगाडि पानी पानी भएर धुस्नो भएर गयो, त्यसलाई हामीले विषय बनाएका छैनौँ। त यस्तो देशमा यो असन्तुष्टिलाई एक ठाउँमा ल्याएर राजनीतिकरण गर्ने एउटा प्रणालीको पछिल्लो कडी भनेको नेत्रविक्रम चन्दको विद्रोह हो। माओवादीले जे एजेन्डाहरू उठाएको थियो र ती एजेन्डाहरू जहाँ छोडियो, जसरी त्यो बेला एमाले एजेन्डाहरू छुटाएर आजको राजनीतिमा आयो, त्यसपछि माओवादी आयो, त्यसरी नै माओवादीले पनि एजेन्डा छुटाएपछि यो विप्लव जन्मेको भन्ने मेरो आफ्नो बुझाइ छ। र कदाचित विप्लवले यो प्रक्रियाको कडी छोड्यो भने त्यहाँ सिप्लव आउँछ भन्ने मलाई लाग्छ। किनभने समाजभित्रको अन्तर्विरोधले विद्रोहको परिवेश निर्माण गर्ने हो। मलाई पनि त्यो विद्रोही हुन, पटक पटक मन्त्री हुन, मान्छे धम्काउन थर्काउन कत्रो रहर छ, तर हुन्छ र त्यसो गर्दैमा म त्यो गर्न सक्छु र? त्यसको लागि त्यो एउटा प्रक्रिया हुन्छ, त्यसको लागि एउटा लगानी हुन्छ, त्यसको लागि एउटा त्याग योगदानका कुराहरू आउँछन्। जिन्दगीभरि जागिर खाने अनि एकैचोटि मन्त्री हुने कुरा मैले गरेँ भने त मान्छे हाँस्छन्। भने चाहिँ समाजका जति पनि अन्तर्विरोध अप्ठ्याराहरू हुन्छन्, चाहे त्यो जातिगत हिसाबले भनौँ, त्यो क्षेत्रगत हिसाबले भनौँ, राजनीतिक हिसाबले भनौँ, अब यसलाई वैचारिक हिसाबले पनि भनौँ, चाहे त्यसलाई डेमोक्रेटिक मुभमेन्ट भनौँ, चाहे त्यसलाई कम्युनिस्ट मुभमेन्ट भनौँ, चाहे त्यसलाई लेफ्ट मुभमेन्ट भनौँ, ती सबै मुभमेन्टहरू चाहिँ समाजभित्रको असन्तुष्टिलाई एक ठाउँमा ल्याएर मानिसले शक्तिको रूपमा अगाडि बढाएको हुन्छ। अब प्रचण्डहरू कत्रो कुरा गर्दै हिजो।
प्रचण्डहरूको चाहिँ स्याहार सुसार गर्ने जस्तो लाग्नुहुन्थ्यो हाम्रो रमेश लेखकजीहरू त्यति बेला। कृष्णप्रसाद सिटौला अगाडि पछाडि घुम्नुहुन्थ्यो त्यो बेला, किनभने यसपछि राजनीतिले एउटा बैठान लिन्छ र नेपाली जनताले सुशासन र समृद्धिको बाटो लिन्छन् भन्ने अपेक्षा उहाँहरूको थियो। तर गत वर्ष नेपालीहरूको पर क्यापिटा इन्कम 1004 थियो भनेदेखि गत वर्ष अहिले त्यो पर क्यापिटा इन्कम खालि बढेर 1045 मात्रै पुगेको छ। तर गत वर्ष नेपालीहरूको ऋण 33,000 प्रति नेपाली 33,000 थियो भने अहिले त्यो बढेर 36,000 पुगेको छ। उहाँहरू मन्त्री हुने कुराबाट अहिले पनि पछि हट्नु भएको छैन, राजनीतिक गुड्डी हान्ने कुराबाट उहाँहरूलाई अहिले पनि पश्चाताप हुँदैन। यसको समाधान के हुनसक्छ त? त्यहाँबाट विप्लव जन्मेको, तर कोही यो कुरा मान्न तयार छैन। सुरेन्द्र केसी भिसी हुन पाएन, राजदूत हुन पाएन अनि कराउँछ भन्छ। मलाई थाहा छैन, ज्वाइँ नभइकन राजदूत हुन पाइँदैन, सम्धि नभइकन मन्त्री हुन पाइँदैन, मलाई थाहा छैन, मूर्ख हो म, राम्रोसँग थाहा छ त्यो कुरा मलाई। तर म जनताको आवाज उठाइराखेको छु। किन उहाँहरूले नै सिकाएको, पाण्डेजीहरूले नै हामीलाई सिकाएको, भाइ जनताको लागि यसरी बोल्नुपर्छ है भनेर सिकाएको उहाँहरूले नै हो हामीलाई। त्यति बेर उहाँहरू यही भन्नुहुन्थ्यो, विद्रोह गर्ने जनताको अधिकार हो, आत्मनिर्णयको अधिकार सबै जनतालाई प्राप्त हुन्छ, जातीय राज्य पनि मिल्छ भन्नेसम्म पनि कुरा सिकाएपछि जातिवादी प्रवृत्ति बढ्यो, मधेसवादी प्रवृत्ति बढ्यो, सर्वसाधारणका आकांक्षाहरू माथि गए। ती आकांक्षाको परिपूर्ति नभएपछि विप्लव आएको भन्ने मेरो बुझाइ छ। अब यति भन्दैमा त आतङ्ककारी भइँदैन होला, न विप्लवको कार्यकर्ता भइन्छ होला भन्ने हिम्मतले ऋषि धमला फेरि ठुलै पत्रकार भन्छन् नेपालमा, त्यत्रो ठुलो पत्रकारको बिच पाएको हुनाले झ्याम्म मैले यति कुरा भन्ने। अब अप्ठ्यारो लाग्यो भने मलाई योभन्दा बढी यताउता नगर्नुहोला। मेरो विचारमा हामी समस्या समाधानको बाटोतर्फ छैनौँ, यो सिर्जित समस्या हो। विप्लवलाई व्यवस्थापन गर्न सकिन्थ्यो, यस्तो भयो भने पनि अचम्म हुने छैन कि योजनाबद्ध विप्लवलाई त्यहाँ पठाइएको छ। त्यो यदि हो भनेदेखि फेरि अर्को योजनाबाट मात्रै विप्लवलाई यो ठाउँमा ल्याउन सकिन्छ जहाँ हामीले चाहेका छौँ। तर जे ट्रेन्ड विप्लवले अगाडि बढाएको छ त्यो ट्रेन्ड भन्ने मर्दैन। जबसम्म समाजमा अन्तर्विरोधहरू रहन्छन्, जातीय द्वन्द्व रहन्छ, दुर्गम र सुगमका कुराहरू हुन्छन्, महिला र पुरुषका कुराहरू हुन्छन्, त्यसमा पनि महिला भन्ने आफ्नो श्रीमती लगेर हाल्ने कुरा भयो भने त महिलाहरू एक दिन उठ्छन् मेरो विचारमा। अहिले तपाईँ हाउसमा हेर्नुभयो भने 55 त जोडी छ हस्बेन्ड वाइफ, त्यसलाई जोड्दाखेरि 110 त त्यो भइहाल्यो, 235मा 110 त एउटै परिवारका लोग्ने स्वास्नी भएपछि मान्छेलाई रिस उठ्दैन? ल यहाँ भन्नु कसलाई रिस उठ्दैन? ल एकचोटि मलाई भनेर देखाउँ त, योभन्दा कसलाई रिस उठेको छ ल भनेर देखाउँदैछु। ल यो मैले जुन तथ्याङ्क दिएँ कसलाई रिस उठ्दैन ल भन्नु, उठ्छ। त्यसपछि मान्छेले महिलाको विद्रोह भन्छन्, त्यसपछि अरूहरूको विद्रोहको कुरा गर्छन्, पार्टीभित्र मूल्याङ्कनको विधि छैन। शेरबहादुर काङ्ग्रेसकै कुरा गर्ने भनेदेखि कोइराला परिवारले ठिकसँग पदीय व्यवस्थापन गर्न सकेन, समयमा सम्मेलन गर्न सकेन, समितिलाई पूर्णता दिन सकेन भनेर शेरबहादुर काङ्ग्रेसको उदय भएको छ। तर अहिले शेरबहादुरकै काङ्ग्रेसको नेतृत्वमा चलेको काङ्ग्रेस पार्टीको पदावधि सिद्धि आँटिसकेको, केन्द्रीय कमिटीले पूर्णता पाएको छैन। यी हुनुहुन्छ लेखकजी, वान अफ the architect नै उहाँ हो फेरि शेरबहादुर काङ्ग्रेसको। त्यसले अहिले पनि पूर्णता पाएको छैन, अहिले पनि पूर्णता पाएको छैन। र हिजो रातिको खबर छ कि एक वर्ष कार्यकाल लम्ब्याउने भन्ने कुरा भइराखेको छ। अनि काङ्ग्रेसमा रिस उठ्दैन त? अनि यो प्रक्रियाबाट अलग भएका काङ्ग्रेसहरू रिसाउँदैनन् जसरी हिजो शेरबहादुरहरू रिसाएका थिए। त्यसकारण यो जो राजनीतिमा एउटा हामीले अभ्यासलाई व्यवहारमा ल्याएका छौँ, त्यसपछि आजको व्यथिति र विसङ्गति राजनीतिको जगतमा प्रवेश गरेको होला भन्ने मेरो आफ्नो बुझाइ छ। अब म लेखकजी उहाँ पनि एउटा संवेदनशील पढेकोमा मानिनुहुन्छ, हाम्रो पाण्डेजी पनि कमजोर नेतामा हुनुहुन्न। तपाईँहरू जस्तो नेता हुँदाहुँदै हामी जब दुःख पायौँ, हाम्रो गुनासो यहाँ हो। तपाईँहरूले बुझ्नु भएको छ पद नपाएको हुनाले यिनीहरू बौलाउँछन् भन्ने लागेको छ तपाईँहरूलाई। यो गल्ती हो, म फेरि एकचोटि दोहोऱ्याएर भन्न चाहन्छु। त्यस्ता मान्छे पनि छन्, त्यो कुरा मैले माने। तर जस्तो उदाहरणको लागि 47 सालदेखि युनिभर्सिटीभित्र व्यथिति छ भन्ने आउने मध्येमा त म थिएँ नि त। ल हेर्नु त आज कुन रूपमा देखियो त्यहाँ। रमेशजी 6 नम्बर पाउनेलाई पछाडि 9 हालेर स्वर्ण पदक लिँदो रहेछ। किन स्वर्ण पदक लिँदो रहेछ भने स्वर्ण पदक लिइसकेपछि त्यहाँ प्रधान न्यायाधीश हुन सजिलो हुँदो रहेछ। झनै 5 लाख रुपियाँ दिएर उसले त्यो मार्कसिट किनेको छ। लाज लाग्नुपर्ने नेपालीहरूलाई, चुल्लोभर पानीमा डुबेर मर्नुपर्ने यिनले। तर यिनलाई गौरव लागेको छ किनभने यिनीहरू प्रजातान्त्रिक नेपालमा छन्। प्रजातन्त्र भनेको यति होइन कि, प्रजातन्त्र भनेको त जीवन प्रणाली हो। मान्छेले सुखानुभूति अनुभूति गर्न पाउनुपर्छ, त्यो चाहिँ प्रजातन्त्र हो। यो त लुटतन्त्र हो, मबोक्रेसी। तर जसले जसले यसलाई मबोक्रेसी भन्छ त्यसलाई प्रतिगामी भन्छन्। कसैले तलबाट जुत्ता हानिदियो भनेदेखि त्यो अचम्म हुँदैन। त्यस कारण म कुटे खानेपट्टि छुइनँ। ऋषि धमलाजीले यति मलाई भन्ने मौका दिनुभयो। साथीहरूले विप्लवका मान्छे 50 देखाएको थिएँ। I don't know why this happen.
अब यो गठजोड हो कि संयोग हो किन म पनि तीबाट आइरहेको छु, फेरि महिला पनि तीमध्ये एउटा भन्दै भने त भन्न त पाइयो नि त। तर के भने एउटा कन्फ्युजनको स्थिति चाहिँ हाम्रो देशमा छ। सबैमाथि यस्ता कुराहरू भइराखेका छन्। काङ्ग्रेसकै कतिपय नेताहरूले हामीले यसको लागि राज संस्था फ्याँकेको होइन, योभन्दा त बरु राजतन्त्रकै शासन ठिक थियो भनेको पनि मैले सुनेको छु। तिनलाई के ज्ञानेन्द्रसँग लगेर जोड्न सकिन्छ र? प्रश्नहरू त उठ्छन्, तर त्यसलाई समाधानको तहमा लैजान लागि प्रामाणिक तरिकाले पुष्टि गर्नुपर्ने हुन्छ। त्यो सामग्री चाहिँ मसँग छैन। त्यो भयो भने, किनभने हिजै पनि भनौँ न, बाबुराम भट्टराईले नै भनेका थिए अघोषित रूपमा राजा ज्ञानेन्द्रसँग हाम्रो कार्यगत एकता थियो भनेकै हो यो। त्यसपछि के के भयो हामीले देखि नै राखेका छौँ। मुख्य कुरा के भने नेपाली जनताले सुख समृद्धि पाएका छैनौँ। राजधानीमा पनि हामीले एक थोपो पानी पिउन पाउँदैनौँ भने मैले एउटा कुरा भन्ने गरेको छु, नेपालको इतिहासमा सबभन्दा ठुलो राष्ट्रघात भनेको चाहिँ मेलम्ची नै हो। 23 अरब रुपियाँ त्यसमा खर्च भइसक्यो। एउटा कुरा तपाईँहरूलाई म आज पनि भन्छु, जो तपाईँहरू सुन्नु भएको छैन, यो षड्यन्त्र त होइन नि यो प्रतिक्रियावादी, किनभने म मेजर कुरा भन्न गइरहेको थिएँ, यहाँ बज्यो केही। यो मेलम्चीमा चाहिँ के भएको रहेछ भने लेखकजी, भेरी सिरियस, जुन दिन मेलम्चीलाई चाहिँ यिनीहरूले टिन ठटाएर मेलम्चीको सिएमसी कम्पनीलाई भगाए यहाँबाट, त्यो योजनाबद्ध थियो। त्यो सरकारले हेर्नुपर्ने कुरा चाहिँ मेजर के रहेछ भनेदेखि पाण्डेजी, तपाईँ सत्ताधारी दलको नेता पनि हुनुहुन्छ, त्योसँग जोडिएका जति पनि सामग्रीहरू थिए, चान्चुन 1 अरबका सामग्रीहरू तिनीहरू कुहिएर गए त्यहाँ, सिमेन्ट इत्यादि। त्यसलाई व्यवस्थापन गरेर अन्त प्रयोग गर्न सकिन्थ्यो, राज्यको सम्पत्ति समाप्त हुनुबाट सड्नुबाट रोक्न सकिन्थ्यो, तर हामीले त्यो गर्न सकेनौँ। एउटा इम्पोर्टेन्ट कुरा फेरि म आज यहाँ भन्छु, किनभने यति मैले बोल्ने मौका पाएँ, यति पनि पाइँदैन यहाँ त। यो जो पाइप बिछ्याएको छ यिनीहरूले, ऋषि धमलाजी, यो जो पाइप बिछ्याएको छ मेलम्चीको, ए भेरी सिरियस। फेरि यो पाइप समयमा पानी फ्लो गराइएन भने यो पाइप पनि सडेर जान्छ अरे। त्यसपछि मेलम्चीको कहानी समाप्त हुन्छ। जम्मा 36 करोड रुपियाँ बाँकी थियो अन्तिम किस्ता मेलम्चीलाई पेमेन्ट गर्नको लागि। 36 करोड रुपियाँलाई पेमेन्ट गरेको भएदेखि अहिलेसम्ममा हामीले मेलम्ची पानीको एउटा रिजल्ट प्राप्त गरिसक्थ्यौँ। तर त्यसलाई जानी बुझी सिएमसीलाई यहाँबाट लखेटेर अहिले 2 अरब 52 करोडमा त्यो ठेक्का गरिएको छ। यसबाट त सिधै एक त खान पाइने भयो, त्यसका लागि यो गरेको भन्नेसम्म हाम्रो अनुमान थियो। तर अहिले मान्छे के भन्छ भने जुन मेलम्ची प्रोजेक्टको चिफ हो, यो पानी सम्बन्धी जो 4 अरबको व्यापार हुन्छ भन्ने छ काठमाडौँ उपत्यकामा, त्यो व्यवसाय नै त्यो मेलम्चीको चिफको रहेछ गाँठे। तेरी नेपालको प्रजातन्त्र, योभन्दा बढी मैले बोल्नु उपयुक्त हुँदैन। तर समय धेरै सङ्गीन र अन्तिम भइसक्यो। अब पनि हामीले रमिता हेरेर बस्ने हो भने हाम्रो लागि त्यति राम्रा दिनहरू अगाडि छन् भन्ने मलाई लाग्दैन। ती नराम्रा दिन आउनु अगाडि यो देशलाई हामीले एउटा ठिक दिशामा लैजानु पर्नेछ। यो पत्रकार भेटघाट भए पनि भाषण जस्तो मैले गरेँ, यसको लागि ऋषि धमलालाई धन्यवाद दिन चाहन्छु।
Thank you.